कसरी बोल्नु सिक्नुहोस् वचन आधारित, कसरी सोच्नु सिक्नुहोस् वचन आधारित, कसरी पति पत्नीको सम्बन्ध झन् राम्रो पार्नु सिक्नुहोस् वचन आधारित, कसरी जागिर खाने सिक्नुहोस्, कसरी व्यापार गर्ने सिक्नुहोस्, कसरी पैसालाई 2लाई 4, 4लाई 10, 2लाई फेरि 2 2 22 बनाउने सिक्नुहोस्। किन उहाँले हामीलाई ज्योति र नुन बनाएको छ। अनि हामी सिकेर हामी मात्र जीवन प्राप्त गर्ने होइन, हाम्रो चालचलन देखेर संसारले पनि जीवन प्राप्त गरोस्।
प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला।
हामी वचन हेर्नेछौँ। व्यवस्था विवरण 30 अध्यायको 19देखि आज हेर्नेछौँ र यूहन्ना 10:10। तपाईँले जीवनको दिनहरूमा धेरै कुरा सुन्नुभयो होला, धेरैलाई भेट्नुभयो होला, धेरैले यो भन्यो त्यो भन्यो, तर धेरै कुरा सुने तापनि हामी आफ्नै बाटोमा हिँड्नुपर्छ। अनि यहाँ यसो लेखेको छ व्यवस्था विवरण 30को 19-20। र आज म तपाईँलाई भन्नु गएको कुरा चाहिँ यही हो, जीवनमा मृत्यु पनि छ, तर मृत्युलाई होइन, जीवनलाई तपाईँले रोज्नु। यहाँ गरिबी पनि छ, तर गरिबीलाई होइन, समृद्धिलाई तपाईँले रोज्नु। यहाँ तपाईँले अधर्म पनि छ, तर तपाईँले धार्मिकतालाई रोज्नु। यहाँ अशान्ति पनि छ, तर प्रिय अशान्तिलाई होइन, शान्तिलाई रोज्नु। यहाँ धेरै ल्याङफ्याङ पनि छ, लथालिङ्गै पनि छ जिन्दगी, तर लथालिङ्गै भएको जिन्दगीलाई होइन, मिलेको जीवनलाई रोज्नु। तर रोज्ने, निर्णय लिने, कदम चाल्ने त्यो चाहिँ तपाईँमै छ। जसैले पनि तपाईँलाई दबाब दिए तापनि, तर तपाईँले निर्णय चाहिँ आफूले नै गर्नुपर्छ। जसले आकाश पृथ्वी बनाउनु भयो, जसले तपाईँ र मलाई उहाँको स्वरूप र समानतामा बनाउनु भयो, उहाँले एउटा शक्तिशाली कुरा इजरायलीहरूसँग भनिरहेको छ। व्यवस्था विवरण 30को 19देखि 20मा पाउनुहुन्छ कि आज म स्वर्गीय र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्छु अरे। कम अन, स्वर्गीय र पृथ्वीलाई नै तिमीहरूको साक्षी राख्दछु। जब तपाईँ कोर्टमा जानुहुन्छ, त्यहाँ तपाईँले साक्षी लिएर जानुपर्छ। जब तपाईँले विवाह गर्नुहुन्छ नि, साक्षी राख्नुपर्छ, विटनेसेस, कि तिमीहरूले जे गर्यो सत्य गर्यो। त्यसको मतलब आज उहाँले भन्नु गइरहेको कुरा चाहिँ यही हो कि स्वर्ग र पृथ्वी नै म तिमीहरूको विरोधमा साक्षी राख्दछु। मैले तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। जीवन मृत्यु चाहिँ स्वर्गीयमा छैन, यहीँ छ संसारमा। संसारमा जीवन पनि छ, मृत्यु पनि छ। अनि आशिष र श्राप राखेको छु। आशिष र श्राप चाहिँ स्वर्गीयमा छैन, आशिष र श्राप चाहिँ यही संसारमा छ। तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ पनि आशिष र श्राप छ। तपाईँ जहाँ निवास गर्नुहुन्छ त्यहाँ तपाईँको आशिष र श्राप, जीवन र मृत्यु छ। तर तपाईँ र मलाई पागल झैँ माया गर्ने, जसले आफ्नो ज्यान पनि दिनुभयो, उहाँले हामीलाई एउटा बेस्ट जिन्दगीको लागि सल्लाह दिँदै हुनुहुन्छ। यो सल्लाहमा, यो बुद्धिमा हामी हिँड्यौँ भने हामी सबैजनाले यो संसारमा प्रशस्त जीवनलाई पाउँछौँ, प्रशस्त जीवन इन्जोय गर्छौँ, र प्रशस्त जीवन अरूलाई पनि वितरण गर्छौँ। अनि यहाँ भन्छ, I call heaven and earth as witnesses today against you, that I have set before you life and death, blessing and cursing. Therefore, choose life, that both you and your descendants may live. मलाई यो वचनले बारम्बार टक्कर दिन्छन् र सान्त्वना दिन्छ कि आज म स्वर्गीय र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राखेको छु कि मैले तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवनै रोज। सबैजना भन्नु, अब जीवनै रोज। त्यसो जीवन रोज भने चाहिँ अब आशिष नै रोज भन्नुभएको। तर तपाईँले विभिन्न शिक्षाहरू पाउनुहुन्छ। त्यो शिक्षाले के भन्छ भने, के तपाईँले येशूलाई चिन्नु भएको छ भन्छ। त्यसो येशूको छुटकाराको कुरा चाहिँ गर्दैन। के तपाईँले येशूलाई चिन्नु भएको छ भन्दाखेरि, लो त चिनौँ न येशूलाई, के भन्नु खोजेको भन्दाखेरि लास्टमा दुःख उठाउनु, गरिब हुनु, त्यो भएर येशूलाई चिन्नु। त्यसको मतलब जिन्दगीमा दुःख हुँदैन भनेको होइन, जिन्दगीमा चुनौती आउँदैन भनेको होइन। चुनौती आउँछ, दुःख पनि आउँछ, तर येशू ख्रीष्ट हामीलाई मृत्यु दिनु मर्नु भएन, येशू ख्रीष्टले हामीलाई जीवन दिनु मर्नुभयो। ताली बजाउँदै उहाँलाई महिमा दिउँ प्रिय। परमेश्वरले आफ्नो पुत्र येशूलाई अलरेडी संसार श्रापमा थियो, श्रापमा श्राप थप्नु पठाउनु भएको होइन। अलरेडी संसार मृत्युमा थियो, मृत्युमा झन् मृत्यु थप्नु पठाउनु भएको होइन। अलरेडी संसारमा निराश थियो, निराशमा झन् निराशा थप्नु पठाउनु भएको होइन। परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो, जीवन दिन पठाउनु भयो, जीवन, जीवन, जीवन दिनु पठाउनु भयो। अनि यहाँ उहाँले पनि यही भन्दै हुनुहुन्छ, बेस्ट सजेसन लाइफको। हामी ठुलो अग्रजनको बुद्धि सुन्नको लागि हामी बढी उत्तेजित हुन्छौँ। मभन्दा ठुलो व्यक्तिहरूको अगाडि म जाँदा म बोल्दिनँ, म उनीहरूको कुरा सुन्नु रुचाउँछु, किन उनीहरूको कुरामा बुद्धि हुन्छ। त्यही कारणले उनीहरू त्यो बुद्धिमा यिनीहरू उँभो लागेको। जो उँभो लागेको छैन म उसको कुरा सुन्दिनँ, किन ऊ आफै त उँभो लागेको छैन, के कुरा सुन्नु उसको। त्यही कारणले म फेलियर मान्छेको एडभाइस लिँदिनँ। अब तपाईँ भन्नुहुन्छ, पास्टर बाबु यो त भएन नि। अरे बाबु, मलाई येशू ख्रीष्टबाट सिकेको। येशू ख्रीष्टले के भन्नुभयो? फल हेरेर रुख चिन्नु भनेछ। म पत्ता फलाउनेको किन एडभाइस सुन्नु? म सुन्दिनँ। नेवाराको रुखमा पनि पत्तै पत्ता थियो। येशू ख्रीष्टले के गर्नुभयो? श्राप्नु भएको छ, त्यो अझै फल्नु लागोस् भनेर। प्रभु येशूले फल हेर्नुहुन्छ। अनि जुन रुखमा फल, रुख भने मान्छे हो, मानिस हो, जुन रुखमा फल फलेको छ त्यो रुखको म एडभाइस मजाले सुन्छु पनि, मेरो मुखलाई चुप लागेर थुनेर मेरो कानलाई दुइटै कान खोलेर उनीहरूको एडभाइस सुन्छु। त्यो चाहिँ बुद्धिमान हो। अनि फल फलाउने परमप्रभुले नै एउटा बेस्ट टिप्स दिँदै हुनुहुन्छ हामीलाई। जिन्दगीमा श्राप पनि छ, आशिष पनि छ, मृत्यु पनि छ, जीवन पनि छ, तर जीवनलाई रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सकौँ। म जब बाइबल पढ्छु, मलाई एउटा वचनले कस्तो छुन्छ, जसले मलाई प्रेम गर्छन् र मेरो आज्ञाहरू पालन गर्छन्, म त्यो हजारौँ पुस्तालाई भुल्ने छुइनँ रे, हजारौँ पुस्तालाई उसको माया गर्नेछु। यो जिन्दगी अनन्त जीवनमा तपाईँले तुलना गर्नुभयो भने नि, पानीको बाफको पानीको बाफ भन्दा पनि सुहाउँदैन। तर अलिकति जीवन हामीले यो संसारमा लिएर आएको छौँ। अनन्त जीवनबाट परमेश्वरले यो संसारमा हामीलाई पठाउनु भएको छ। त्यो पनि हामी गलत शिक्षा सुनेर हामीलाई लाग्छ मृत्युलाई अँगाल्नु, श्रापलाई अँगाल्नु, अभावलाई अँगाल्नु चाहिँ आशिष हो भनेर उनीहरूको इन्टरप्रिटेसन त्यस्तो छ। तर म तपाईँलाई भन्छु, जब आदम र हावालाई परमप्रभुले सृष्टि गर्नुभयो नि, अभाव भन्ने थिएन। तपाईँ प्रेरितको पुस्तकमा पढ्नुहोस्, ख्रीष्टको लागि उनीहरू सताइन्थ्यो हो, तर अभाव चाहिँ थिएन उनीहरूलाई। बुझ्नुभयो? भेटी यति आउँथ्यो कि घर र जमिन बिक्री गरेर भेटी आउँथ्यो। सोच, ख्रिस्टको लागि चाहिँ सतावट आउँथ्यो, सरकारले यहुदीहरूले सताउँथ्यो, त्यो सत्य हो, तर अभाव चाहिँ थिएन उनीहरूलाई। तर आज हामीले गलत बुझेको छौँ। त्यसरी नै मैले तपाईँलाई भन्नु चाहेको कुरा चाहिँ के छ भने, जीवन रोज्नुहोस्, जीवन रोज्नुहोस्। तपाईँ उहाँको वचनलाई महसुस होस् नहोस् मानेर हिँड्दै हुनुहुन्छ भने तपाईँले जीवन रोज्नुहुन्छ। तपाईँको सोचाइमा उहाँको वचनले कब्जा गरेको छ भने तपाईँले जीवनलाई रोज्नु भएको छ। अहिले दुःख छ, तर पनि तपाईँ आर्थिक अलिकति आएकोबाट पनि 10 अंश र बिउ रोप्नुहुन्छ भने नि तपाईँले जीवनलाई रोज्नु भएको छ। तपाईँको घरमा प्रशस्तता छैन, तर पनि त्यहाँबाट पनि तपाईँले अरूलाई दिनुहुन्छ भने तपाईँले जीवनलाई रोज्नु हुँदै हुनुहुन्छ। कसैले तपाईँसँग झगडा गर्दा तपाईँ प्रेममा हिँड्नुहुन्छ, तपाईँ झगडा गर्नुहुन्न भने तपाईँ जीवनलाई रोज्दै हुनुहुन्छ। आफ्नो प्रशंसा होइन, तर ख्रिस्टलाई उचाल्दै हुनुहुन्छ भने तपाईँले जीवनलाई रोज्दै हुनुहुन्छ। तर फरक यही छ, हामीले जीवनलाई नरोजिकन हामीले उल्टा बाटो रोज्यो भने चाहिँ त्यसले हाम्रो जिन्दगी नष्ट हुन्छ। म किन धुम्रपान खाँदिनँ? किनभने मैले जीवनलाई रोजेको छु। म किन झगडा गर्नु चाहन्न? म जीवनलाई रोजेको छु। जस्तै परिस्थितिमा म प्रेममा किन हिँड्छु? म जीवनलाई रोजेको छु। मैले दुःखमा पनि मैले परमेश्वरको वचनलाई मानेर हिँड्ने, मैले जीवनलाई रोजेँ। अभावमा पनि मैले 10 अंश दिन छोडेन, भेटी बिउ रोप्न छोडेन, मैले जीवन रोजेँ। चारै दिशाबाट मलाई अँध्यारोले घेरे तापनि मैले उहाँको वचनलाई हेरेँ। मान्छेले थुके तापनि, मान्छेले गिल्ला गरे तापनि, मान्छेले निन्दा गरे तापनि, समाजले हेला गरे तापनि मैले उहाँको वचनलाई हेरेर नम्रतामा मेरो मुखलाई चुप लगाएर उहाँको प्रेममा म अघि बढेँ। मैले जीवनलाई रोजेँ। कोही बेला यस्तो बाटोबाट तपाईँ हिँड्दाखेरि यस्तो उछिटेको सोचहरू आउँछ, तर उछिटेको सोचलाई हामी गर्नु हुँदैन। हामीले जीवनलाई नै रोज्नुपर्छ। यहाँ किन जीवनलाई रोज्नु? जीवन चाहिँ ख्रिस्टमा पाइन्छ, ठिक हो, तर फेरि कतिजनाले ख्रिस्टलाई पाएको छ तर उनीहरूको जिन्दगीमा जीवन छैन, किनभने ख्रिस्टको वचन आधारित नहिँडेको कारणले गर्दाखेरि। यदि म आफूलाई म प्रभु येशूमा छु भन्छु, मेरो नाम स्यामुएल, तर उहाँले देऊ तिमीलाई दिनेछ त्यो वचन म मान्दिनँ भने म अभावमा हुन्छु। नाम त छ स्यामुएल, तर जिन्दगी छ अभाव, खाँचो, गरिबीमा मैले आफूलाई हेर्नुपर्छ। उहाँको वचनमा भन्छ, आफ्नो समशक्तिमा तिमीहरू बाठो नहुनु, तर हरेक कुरा उहाँलाई सुम्पिँदै उहाँको विचारमा हिँड्नु। तर यदि म आफूलाई भन्छु म क्रिस्चियन, तर म समाजको बुद्धिमा, मेरै बुद्धिमा हिँड्छु भने म बार बार समस्यामा गाभिन्छु, मेरो जिन्दगी फस्टाउँदैन। अब जीवनलाई रोज्नु भने के हो? यदि तपाईँ एउटै पत्नीलाई हेरेर बस्नुहुन्छ भने तपाईँले जीवनलाई रोज्नु भएको, तर तपाईँ फेरि शरीरमा फिलिङ्स आयो भने अरू केटीमा जानुहुन्छ भने तपाईँले मृत्युलाई रोज्नु भएको। त्यो दिन नथाहा होला, तर बुढो हुँदै जान्छ नि, त्यति बेला त्यो फर्केर आउँछ है। जब हामीले नराम्रो खाना खान्छौँ, तपाईँले नराम्रो जीवन रोज्नु भएको, मृत्युलाई रोज्नु भएको। आज खालि सिगरेट पिउने मात्र उनीहरू क्यान्सर लागेर बितेको छ होइन, मैले खाना खानेहरू पनि उनीहरू हाई प्रेसर भएर हार्ट एट्याक भएर म मरेको देख्छु, किनभने उनीहरूले गलत खाना खाएको छ। हामीले जिउँदाखेरि चाहिँ एकदम होसियारीपूर्वक जिउनुपर्छ। हामी बुद्धिमान मान्छेसँग हिँड्नुपर्छ। यदि तपाईँ मूर्खसँग हिँड्नुभयो भने तपाईँले मृत्युलाई रोज्नुभयो। अनि मूर्खसँग हिँड्दा के हुन्छ भने मूर्खको बुद्धि तपाईँलाई सर्छ, तपाईँ पनि हामी पनि मूर्खै बन्छौँ। तर बुद्धिमानसँग हिँड्दा के हुन्छ भने हामी पनि बुद्धिमान हुन्छौँ।
हाम्रो नि हरेक दिन निर्णय हुनुपर्छ। त्यो घरमा जाने कि नजाने त्यो पनि निर्णय हुनुपर्छ। त्योसँग सङ्गत गर्ने कि नगर्ने त्यो पनि निर्णय हुनुपर्छ। उहाँसँग बोल्ने कि नबोल्ने त्यो पनि निर्णय हुनुपर्छ। त्यही कारणले सृष्टिकर्ता भन्नुहुन्छ तपाईँ र मलाई, जीवनलाई रोज, जीवनलाई रोज। प्रभु येशू भन्नुहुन्छ यूहन्ना 10:10 मा, चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ। चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, तर म त आएँ तिमीहरू जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। एउटा मेरो प्रश्न चाहिँ रहेछ, यदि येशूले नै यो भनेको भए त्यसो येशूलाई पछ्याउनेको जीवनमा प्रशस्त जीवन चाहिँ किन हामी देख्दैनौँ? किनभने येशूलाई पछ्याएर मात्र हुँदैन, मुखले येशूको कुरामा पनि हामी हिँड्नुपर्छ, बुद्धिमा हिँड्नुपर्छ। उदाहरणको रूपमा, म त आएँ तिमीहरूले प्रशस्त जीवन पाऊ। अहिले तपाईँको घरमा राम्रो चामल नहोला, सस्तो चामल खानुहुन्छ सायद। तपाईँको अहिले जागिर त्यति ठुलो नहोला, सानो जागिर होला। तपाईँको जाडोमा पनि अहिले थोत्रे सिरक तपाईँ ओढ्नुहुन्छ होला। तपाईँको फेर्ने कपडा पनि त्यति नहोला। तर तपाईँले प्रभु येशूलाई चिन्नुभयो, अटोमेटिकली तपाईँ धनी समृद्धि बन्नुहुन्न। तपाईँले प्रभु येशूको उहाँको वचन राज्यको प्रोटोकल मान्नु पर्यो। एक नम्बर, दुःखमा पनि तपाईँ 10 अंश दिनु पर्यो। नमान्ला मनले, लोभ लाग्ला, अभाव यति छ किन दिने भन्ला, तर पनि तपाईँ आँट गरेर दिनु पर्यो 10 अंश प्रभु येशूलाई। नेक्स्ट प्रिय, जसरी मकैको बिउ रोप्छौँ हामी, त्यसरी नै अभावमा पनि त्यो विधवाको ढुङ्ग्रोमा अलिकति तेल, भाँडोमा अलिकति पिठो थियो, तर एलियालाई उहाँले त्यो बिउको रूपमा रोपेको कारणले गर्दाखेरि त्यो 3 साल अनिकालमा एलिया पनि मरेन भोकले, न विधवा न विधवाको छोरा मर्यो। अभावमा पनि यदि तपाईँ आँट गरेर मर्यो भने मरौँला, तर म बिउ चाहिँ खाँदिनँ रोपिराख्नुहुन्छ भने, नेक्स्ट कुरा पहिलो फल दिनुहुन्छ भने, नेक्स्ट कुरा प्रिय सुन्नुहोस्, आत्माले अगुवाई गरेको कुरामा तपाईँ मानिराख्नुहुन्छ भने नि, म तपाईँलाई भन्छु, तपाईँको गरिबी आस्ते आस्ते हटेर जान्छ अनि समृद्धिमा परिवर्तन हुन्छ। दोस्रो कोरिन्थी 8:9 पाउनुहुन्छ, तिमीहरूलाई थाहा छ प्रभु ख्रीष्टको अनुग्रह, उहाँ धनी भएर पनि के बन्नुभयो? गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट के होस्, हामी धनी होस्। त्यसो खै धनी भएको कारण किन? कतिजनाले एक्सक्युज के बनाउँछ भने हामी आत्मामा हो भने, अह आत्मामा हो भने बाहिर निक्लिनु पर्ने त। म आत्मामा खुसी छु भने यहाँ पनि त खुसी हुन्छ त, बाहिर त निक्लिन्छ नि। अभियसली आत्मामा हो भने बाहिर निक्लिहाल्छ नि। त्यसो हामी आत्मामा धनी हो भने बाहिर पनि त समृद्धि निक्लिहाल्छ नि। तर त्यो जस मैले येशूलाई पछ्याएको छु, म शनिबारको दिन त्यो जग्गामा जान्छु, म यो पुस्तक बोक्छु, त्यसले हुँदैन। एकचोटि एकजना आमै आउँछिन्, तपाईँ बाइबल पढ्नु सुसमाचारमा पाउनुहुन्छ, धन्य हो ती आमा, धन्य हो त्यो कोख जसले यस्तो छोरा जन्मायो, येशू ख्रीष्टलाई भन्नुहुन्छ। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ भने, धन्य हो जसले मेरो वचन सुन्छ र त्यो कोखबाट जन्मेर होइन। यहाँ को चाहिँ, यहाँ कुन चाहिँ टाउकोबाट जन्मे, सबै कोखबाट त जन्मेछ त। अब हजारौँ पुस्ता हामी मरेर गए तापनि हजारौँ पुस्ता पनि यही प्रक्रिया हो, जीवनलाई रोज्नुपर्छ। तर म तपाईँलाई एउटा साँचो कुरा भनौँ, जीवनलाई रोज्नु नि साधारण हो, सजिलो चाहिँ छैन। फेरि म भन्छु, जीवनलाई रोज्नु साधारण हो, सजिलो चाहिँ छैन। सबै भनौँ छेउको साथीलाई हेरेर, जीवनलाई रोज्नु साधारण हो कि सिम्पल हो, तर सजिलो चाहिँ छैन। अब उदाहरणको रूपमा समृद्धिमा जिउनु साधारण हो, सजिलो चाहिँ छैन। कसरी? अब दशांश दिनु साधारण हो नि, होइन? तर सजिलो चाहिँ छैन। पहिलो फल दिनु साधारण हो कि होइन भन्नुहोस् त? लु देऊ त, लु सजिलो छ। बिउ रोप्नु सजिलो, बिउ त रोप्नु हो नि, लु मलाई थाहा भइहाल्यो, दिँदै यस्तो दिनु होइन, लु सजिलो छ, साधारण हो है, सिम्पल। त्यही कारण जिन्दगी नि कम्प्लिकेटेड कुरामा छैन, जिन्दगी नि साधारण छ के। जवान केटाकेटीहरूको फेसबुकमा भन्नुपर्छ, रिलेसनसिप it's complicated भन्छ क्या। कम्प्लिकेटेड भनेको के हो? कचक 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 त्यो के हो? खै बिहा गरौँ भने पनि नगरौँ मन लाग्छ, फेरि नगरौँ भने पनि माया लाग्छ, त्यो फेरि गरौँ भने पनि झगडा पर्छ, के हो के त्यो कम्प्लिकेटेड के, त्यसलाई चाहिँ कम्प्लिकेटेड भन्छ। It's complicated. Complicated जिन्दगी भने चाहिँ के हो? उम्लेको अन्डा दिँदाखेरि आज मलाई भुटेको अन्डा खानु मन लाग्यो भन्छ, फेरि भुटेको अन्डा दिँदाखेरि म आजको उम्लेको खानु मन लाग्यो भन्छ, त्यसलाई कम्प्लिकेटेड भन्छ। अनि एउटा उमालेको लानुपर्छ, एउटा भुटेको लानुपर्छ, फेरि त्यहाँ पनि गाली गर्छ, तैँले उमालेकोलाई भुटिस्, भुटेकोलाई उमालिस् भन्छ। अब त्यसलाई चाहिँ कम्प्लिकेटेड भन्छ। तर सुन्नुहोस्, जिन्दगी चाहिँ नि प्रभु येशूले बाटो बनाउनु भएको छ। जिन्दगी परमेश्वर प्रभु येशूले बाटो बनाएको कारणले गर्दा जिन्दगी साधारण छ के, तर सजिलो चाहिँ छैन। लु उद्धार येशू ख्रिस्टमा छ, सजिलो छ, सिम्पल छ नि। तपाईँले विश्वास गर्नु पर्यो, ख्रिस्टले दिएको धार्मिकतालाई ग्रहण गर्नु पर्यो, ख्रिस्टलाई आफ्नो प्रभु मान्नु पर्यो, मालिक मान्नु पर्यो। अब म तपाईँको शिक्षामा हिँड्छु, त्यति त हो। हृदयमा विश्वास गरेर मुखले घोषणा गर्नु पर्यो, तर सजिलो चाहिँ छैन। किन? आमाले मान्दैन, बाउले मान्दैन, समाजले मान्दैन। अब कतिजनाले यहाँ स्वास्थ्यको प्रब्लम छ, नसा दुख्यो अरे, आइ आइ आइ, जिउमा बोसो लाग्यो अरे, सास लिनु गाह्रो भयो, अब मेरो खुनमा कोलेस्ट्रोल बढ्यो अरे। अब त्यसलाई मेटाउनु साधारण छ। के हो? बिहान बिहान कुद्नु, के गर्ने अरे? बिहान बिहान हिँड्नु खाली पेटमा। लु बिहान बिहान तपाईँले लु निम्बु पानीमा अलिकति गर्मी पानीमा, तातो पानीमा निम्बु पानी पिउनु, हिँड्नु साधारण होइन। लु हिँड त सधैँ। एक्जाममा पास हुनु साधारण हो, पढ्नु पर्यो, त्यही त आउँछ, कुन चाहिँ बाहिरको त आउँदैन, जे सिकायो त्यही त आउँछ एक्जाममा। तर ध्यान दिएर पढ्नु चाहिँ फेरि सजिलो छैन। मान्छेहरू म धनी हुन्छु, धनी हुन्छु, धनी हुनु पनि साधारण हो, धनी हुनु पनि त्यो होइन के हो, आफ्नो भ्याल्यु बढाउनु त हो, ध्यान दिएर साधारण हो, तर सजिलो चाहिँ छैन। त्यसरी नै प्रभु येशूले भन्दै हुनुहुन्छ नि, यदि तिमी मेरो पछि लाग्छ भने आफ्नो बाउआमा, दाजुभाइ, दिदीबहिनी, समाज त्यागेर आऊ भने चाहिँ के हो? किन प्रभु येशूलाई थाहा छ मैले देखाएको जीवन चाहिँ साधारण हो, तर मान्नु चाहिँ सजिलो छैन, किनभने खुट्टा तान्ने धेरै हुन्छ। बिहाको दिनमा तिमीलाई जनम जनम म माया गर्नेछु भन्नु एकदम साधारण हो, पालन गर्नु चाहिँ गाह्रो छ। त्यसैले हामीलाई अनुग्रह चाहिन्छ। जब नुहाउँदाखेरि कन्फिडेन्ट बढ्छ, हो कि होइन भन्नुहोस् त? नुहाउँदाखेरि फ्रेस महसुस हुँदैन। हामीलाई कन्फिडेन्ट बढाउनुको लागि चाहिँ दिनरात हामीले उहाँको वचन सोच्नुपर्छ। आज म मोटोबाट म स्लिम हुन्छु कुरा गर्नु चाहिँ साधारण हो, गर त लु, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, दोकान चलिहाल्छ नि भन्नु चाहिँ साधारण हो, लु गर त लु आफै। बुढाबुढीमा यस्तो यस्तो हुनुपर्छ कि अन्त बुढाबुढीको दामी सम्बन्ध हुन्छ भन्नु चाहिँ साधारण हो, लु गर त। तर म तपाईँलाई एउटा कुरा भनौँ, अलिकति आँट गर्नुपर्छ कि सक्नुहुन्छ तपाईँले, बेसी यत्रो आँट पनि होइन, अलिकति आँट, कति अरे पुचु आँट गर्नुपर्छ, पुचु आँट, यति आँट, यति आँट गऱ्यो भने तपाईँले गाडी दिनु सक्नुहुन्छ, घर दिनु सक्नुहुन्छ, जमिन दिनु सक्नुहुन्छ, सुन दिनु सक्नुहुन्छ, ख्रिस्टको लागि जे पनि गर्नु सक्नुहुन्छ। त्यसरी नै म आज तपाईँलाई भन्नु कुरा चाहिँ यही हो, अलिकति भए पनि आँट गरेर जीवनलाई रोज्नु। जब तपाईँले जीवनलाई रोज्नुहुन्छ, जीवनलाई रोज्नु नै परमेश्वरको वचनलाई मान्नु हो। अब सुन्नुहोस्, अनि यहाँ के लेखेको छ व्यवस्था विवरणमा कि ताकि तिमीहरू र तिमीहरूका बाल बच्चाहरू जिउन सका भनेछ। ताकि तिमीहरू र तिमीहरूको बाल बच्चाहरू मर्न सका भने छैन परमप्रभुले, जिउन सका। अनि धर्मी जनले तपाईँलाई थाहा छ 3 पुस्तालाई धन छोडेर जान्छ, 3 पुस्तालाई। ग्लोरी टु गड, प्रभु येशूलाई महिमा। जोइस मायर भन्नुहुन्छ, जिन्दगीमा सफलता, जिन्दगीमा खुसी, जिन्दगीमा शान्ति सबैले नै खोज्छन्, तर उनीहरूको खालि चाहनाको हड्डी छ अरे, तर पछाडिको हड्डी चाहिँ छैन अरे। त्यो चाहनाको हड्डीले हुँदैन, पछाडिको हड्डी चाहिन्छ तपाईँलाई आँट दिने, ब्याकअप गर्ने। देऊ तिमीलाई दिनेछ, धेरै दिनु पनि आँट चाहिन्छ, आँट चाहिन्छ, साँच्ची भनेको आँट। तर अहिले हाम्रो जिन्दगी धेरैको के छ, पहिला चाहिँ म राख्छु, थुपार्छु थुपार्छु, अनि लास्टमा मेरो भएमा त अरूलाई दिन्छु। यो लाइफमा हुँदैन। तपाईँले बङ्गलादेशको पैसा नेपालमा चलाउनु खोजेको, किनभने किन हुँदैन? तपाईँ उहाँको राज्यमा हुनुहुन्छ, अनि अमेरिकामा तपाईँले नेपालको संविधान चलाएर कहाँ हुन्छ? हुँदै हुँदैन नि। त्यसरी तपाईँ अहिले प्रभु येशूको राज्यमा हुनुहुन्छ, त्यो तपाईँको उहिलेको र चल्दैन, त्यो थट चाहिँ चल्दैन, चल्दैन, चल्दैन। त्यो विधवा ढुङ्ग्रोको अलिकति तेल, भाँडोको अलिकति पिठो दिँदा मरेन। यदि संसारले हेरेको भए मर्थ्यो। विधवाले भनेको पनि थियो, म र मेरो छोरा अन्तिम यो ढुङ्ग्रोको अलिकति तेल, भाँडोको अलिकति पिठोबाट रोटी बनाएर मर्नुको लागि यो झिसोमिसो मैले तयार गरिरहेको छु। तर एलियाले के भन्छ, मलाई थाहा छैन, पहिला लिएर आऊ मलाई रोटी। परमप्रभुको वचनअनुसार न तिमी मर्छौ न के हुन्छ। अन्तमा समाजको कुरा, मान्छेको यो मनोवैज्ञानिकको कुरा के काम लागेन, परमेश्वरले भनेको कुरा भयो। दुईटा माछा र 5वटा रोटीले 5000 जनालाई उहाँले खिलाउनु भयो। अब उहाँ त तयारी छ नि प्रिय, तयारी, जहिले पनि उहाँ तयारी हुनुहुन्छ। यर्मियाको पुस्तकमा पाउनुहुन्छ 1 अध्यायमा, I am ready to perform my word भन्छ। म मेरो वचनलाई पुरा गर्नुको लागि जहिले पनि तयारी छु भन्छ। तर उहाँ तयारी हुनुहुन्छ भने हाम्रो जिन्दगीमा छटछट चाहिँ किन नलागेको? हामी आँटै गर्दैनौँ मान्नुको लागि, आँटै गर्दैनौँ। हामी परमेश्वरको वचन मान्नु किन चुक्छौँ थाहा छ? हामी यहाँ चुक्छौँ, यहीँ हामी सक्दिनौँ भन्छौँ। अलिकति आँट गर नि, सानो सानोबाट आँट गर त। जब हामी आँट गर्छौँ तब मात्र तपाईँले जिन्दगीलाई जिउन सक्नुहुन्छ। यो संसारमा जतिजना छन् जसले आँट गरेको छन् नि, उनीहरूले ठुलो जिन्दगी जिइरहेछन्। अनि जो मान्छेले आँट गरेको छैन उनीहरू सानो जिन्दगी जिइरहेको हुन्छ। अनि प्रभु येशू भन्नुहुन्छ, जीवनलाई रोज। आज कतिजनाहरू दुई नम्बरी काम, गलत काम गर्छन्। त्यो गलत काम नगर्नु। आज मानिसहरू डुप्लिकेट काम गर्छन्, ढाँटी पटाउँछन् र उनीहरूलाई कसले पत्याउँदैन। राम्रो काम गर्नुहोस् न, ओरिजिनल काम गर्नुहोस्। तपाईँको गाई छ भने दुध नि पानी नहालेको दिनुहोस् त। पहिला पहिला तपाईँले घाटा पाउनु, लास्टमा तपाईँको नाम त्यो सहरमा हुन्छ, यसले चाहिँ पानी नहालेको दुध दिन्छ भनेर। आज सुन्नुहोस्, अघि यहाँ परमेश्वर भन्नुहुन्छ ताकि के अरे तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। तर आज हामीले डुप्लिकेट काम गऱ्यो भने नि हाम्रो बालबच्चा जिउन सक्दैन, किन हाम्रो बालबच्चालाई कसले पत्याउँदैन। जीवनमा धेरै छ, धेरै छ, तर हामीले वचन आधारित सही कुरा मात्र हामीले रोज्नुपर्छ।
त्योभन्दा बढी मात्रामा परमेश्वरले तपाईँलाई पवित्र आत्मा दिनुभएको छ। त्योभन्दा बढी मात्रामा परमेश्वरले तपाईँलाई उहाँको ख्रिस्टको शान्ति दिएको छ। अब तपाईँ भन्नुहुन्छ होला, मलाई निर्णय लिँदा चाहिँ गाह्रो हुन्छ, उसँग सङ्गत गरौँ कि नगरौँ, निर्णय लिँदा गाह्रो हुन्छ। तपाईँ निर्णय लिँदा एउटा कुरा गर्नु, बाइबलमा मिल्छ कि मिल्दैन हेर्नुहोस्। नेक्स्ट कुरा तपाईँको आत्मामा शान्ति भयो कि अशान्ति भयो हेर्नुहोस्। परमेश्वरको वचनमा मिल्यो भने तपाईँ निर्णय लिँदा भयो। अनि तपाईँमा अशान्ति छ भने निर्णय नलिनुहोस्, हुँदैन भन्नुहोस्। तर शान्ति छ भने हुन्छ भन्नुहोस्। यो जीवन आज तपाईँ जे हुनुहुन्छ नि, 5 वर्ष अगाडि के निर्णय लिनुभयो त्यही नै तपाईँ हो। अनि अब 2025मा तपाईँ के बन्नु जाँदै हुनुहुन्छ त्यो पनि आजको निर्णयले नै हुन्छ। अनि हामीले निर्णय लिँदा चाहिँ नि जहिले पनि वचन आधारित परमेश्वरको राज्यको प्रोटोकलमा लिनुपर्छ। अनि यो सन्दर्भमा दाउद भन्नुहुन्छ भजन सङ्ग्रह 1मा, धन्य हो त्यो मानिस जो पापीको र दुष्टको चालचलनमा हिँड्दैन, जो पापीको र दुष्टको चालचलनमा हिँड्दैन। अब तपाईँ भन्नुहुन्छ यो त अन्य जातिलाई भनेको होला, त्यसो यहूदा इस्करियोत चाहिँ कुन चाहिँको थियो? अन्य जाति थियो यहूदा इस्करियोत? धन्य हो त्यो मानिस जो पापीको र दुष्टको चालचलन मार्गमा हिँड्दैन भने उसको नाम सामुएलै होला, उसको नाम ड्यानियलै होला, ऊ त्यो जग्गामा पनि जाला होला, बाइबल बोक्ने होला, तर उसले बोलेको कुरा वचन आधारित छैन भने त्यो सल्लाहमा नहिँड्नुहोस्। मैले तपाईँलाई अस्ति भने, 80 साल तपाईँ जिउनुभयो भने तपाईँ 29,200 दिन तपाईँको आयु रहेछ। कति अरे? 29,200 दिन तपाईँको आयु रहेछ। तर हामीलाई के सिकाउँछ? मर्दा पर्दा तँलाई काम लाग्छ अरे, मरौमा चाहिँ कसले हेर्छ अरे। अरे बाबा, त्यो 5 मिनट पनि लाग्दैन मर्नु। अनि हामी कसरी मर्नु सिक्नु कि कसरी जिउनु सिक्नु? कसरी जिउनु? येशू आउनुभयो हामीलाई मृत्यु दिनु आउनु भएन, उहाँ हामीलाई जीवन दिनु आउनुभयो। कसरी जिउनु सिक्नुहोस् प्रिय, कसरी बोल्नु सिक्नुहोस् वचन आधारित, कसरी सोच्नुहोस् सिक्नुहोस् वचन आधारित, कसरी पति पत्नीको सम्बन्ध झन् राम्रो पार्नु सिक्नुहोस् वचन आधारित, कसरी जागिर खाने सिक्नुहोस्, कसरी व्यापार गर्ने सिक्नुहोस्, कसरी पैसालाई 2लाई 4, 4लाई 10, 2लाई फेरि 2 2 22 बनाउने सिक्नुहोस्। किन उहाँले हामीलाई ज्योति र नुन बनाएको छ। अनि हामी सिकेर हामी मात्र जीवन प्राप्त गर्ने होइन, हाम्रो चालचलन देखेर संसारले पनि जीवन प्राप्त गरोस्। यूहन्ना 10:10 पाउनुहुन्छ, चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ। तर आज यो वचन मलाई उल्टा लागेछ। येशू ख्रिस्टको जीवन चाहिँ हामी देख्दैनौँ, तर चोरले चोरेको मात्रै देख्छ हामीलाई। शान्ति चोरेको छ, मृत्यु देखिरहेको छु, नष्ट भएको देखिरहेको छु। किन भन्दाखेरि हामीलाई लाग्यो ख्रिस्टलाई ग्रहण गर्नु नै अटोमेटिकली हुन्छ, हुँदैन। म तपाईँलाई भन्छु, अस्ति पास्टर राजु सुन्दासले मलाई भन्नुभएको मलाई मन पर्यो। येशू ख्रिस्ट मर्दाखेरि चिहान फुटेर पनि धेरै जिउँदो भएको छ, बाइबलमा लेखेको छ। अनि येशू ख्रिस्टले जब हे लाजरस बाहिर आइज भन्दाखेरि लाजरस भन्ने शब्द चाहिँ किन निकाल्नुभयो भनेर उहाँले मलाई भन्नुभयो, पास्टर राजु सुन्दासले। यदि बाहिर आइज भनेको भए त्यो चिहानबाट धेरै आउँथ्यो अरे, अनि लाजरस भन्दाखेरि लाजरस मात्रै आयो अरे। तर जब लाजरस चिहानबाट आउँदाखेरि लाजरस यस्तो पोजिसनमा थियो अरे, यस्तो उसलाई बाँधेको थियो अरे पट्टीले। अनि त्यही प्रभु येशू हुनुहुन्छ, उहाँले त्यो मरेको लाजरसलाई जीवित पार्नुभयो चिहानबाट, बाहिर आइज भनेर। तर उहाँले पट्टी चाहिँ खोलिदिनु भएन अरे कि अरूलाई ल पट्टी खोल्दै भन्यो अरे। त्यसरी नै हामीलाई प्रभु येशूले गरिबीको श्रापबाट छुटकारा दिनुभएको छ, पापबाट छुटकारा दिनुभएको छ, मृत्युबाट छुटकारा दिनुभएको छ, अन्धकारको राज्यबाट छुटकारा दिनुभएको छ। तर जिन्दगीमा धेरै छ बुद्धिको कुरा चाहिँ नि प्रिय, उहाँले आफ्नो प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक अनि प्रचारकलाई पठाउनु भएको छ अथेन्टिक। अनि त्यो मेन्टोर र आत्मिक बुवाको कुरा चाहिँ तपाईँले मान्नुपर्छ। उनीहरूले सिकाउँछन् र मानेर हामी हिँड्नुपर्छ, तब मात्रै पट्टी खोलिन थाल्छ। इजरायलीहरू मिश्र देशबाट उनीहरू छुटकारा पायो, चिन्ह र चमत्कारद्वारा परमेश्वरले छुटकारा दिनुभयो। अनि लाँदै हुनुहुन्थ्यो कुन? दुध बग्ने देशमा जाने हो भने मह बग्ने देशमा। तर उनीहरू दुधको साटो लसुनको लागि न्याङ न्याङ गर्न थाल्यो, महको साटो प्याजको लागि गनगन गर्न थाल्यो। अनि क्यालेब र यहोशू मात्र त्यहाँ पुग्यो कनान देशमा, र उनीहरू छुटकारा पाएकोहरू पनि ओल्ड जेनेरेसन मरुभूमिमा मर्यो। आज म इजरायलीलाई अहिलेको विश्वासीसँग तुलना गर्छु। प्रभु येशूले गरिबीबाट छुटकारा दिएको छ, तर उनीहरू समृद्धि हुन सकेको छैन। प्रभु येशूले उनीहरूलाई रोगबाट, अन्धकारको शक्तिबाट, ओर इभन म भन्न चाहन्छु पापको शक्तिबाट छुटकारा दिएको छ, बन्धनबाट। तर उनीहरू प्रिय त्यो पट्टी चाहिँ खोलेको छैन। उनीहरूलाई लाग्छन् येशूले नै मलाई पट्टी खोलिदिन्छ भनेर। खोल्दैन प्रिय, येशूले पट्टी खोल्नुहुन्न, येशूले मात्र छुटकारा दिनुभएको छ। पट्टी खोल्ने चाहिँ प्रिय तपाईँको मेन्टोर परमेश्वरले पठाउनु भएको आफ्नो छोराहरूको शिक्षामा लागेर खोल्दै जानुहोस् प्रिय, पट्टी खोल्दै जानुहोस्। अब के भयो हेर्नुहोस् त, त्यो व्यक्ति चिहानबाट त बाहिर निक्ल्यो नि, पट्टी नखोलेको भए त्यो जिउँदो लास हुन्थ्यो, हो कि भन्नुहोस् त, के हुन्थ्यो अरे? तर जब पट्टी खोल्यो नि तब मात्र त ऊ चलफिल गर्नु सक्यो। तर आज धेरै क्रिस्चियनहरूलाई गरिबीको पट्टीले बाँधेको छन्, उनीहरूलाई श्रापको पट्टीले बाँधेको छन्, उनीहरूलाई हारको पट्टीले बाँधेको छन्, उनीहरूलाई नराम्रो सोचको पट्टीले बाँधेको छन्, टुटेको परिवारको सोच, तलाक के के हो जति पनि नराम्रो कुराको पट्टीले बाँधेको छन्। तर उनीहरू भन्छन् मैले छुटकारा पाएँ। छुटकारा त पाएको छ, तर आत्मामा पाएको छ, तर उनीहरूको शरीर र मनमा चाहिँ पट्टी लगाइदिएको छ। त्यो पट्टी चाहिँ प्रिय तपाईँले खोल्नु पर्यो। फेरि सुन्दा चाहिँ साधारण छ, गर्नु चाहिँ सजिलो छैन। मैले प्रभु येशूलाई 11 वर्षमा चिनेँ। अनि 11 वर्षमा चिन्दाखेरि ममा पनि पट्टी थियो प्रिय, गरिबीको पट्टी थियो, लो सेल्फ स्टिमको पट्टी थियो, म नराम्रो भनेर मेरो मनमा आत्मविश्वास नभएको त्यो पट्टी थियो, मेरो भविष्य बिग्रेको छ भने त्यस्तो पट्टी थियो। त्यो डाङ डुङ प्रिय त्यो पट्टी आस्ते आस्ते मैले जिन्दगीलाई रोजेँ, उहाँको राज्यको कुरालाई आँट गरेर मान्न थालेँ। अनि लास्टमा यो पट्टी खोल्दा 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 जिन्दगीको यात्रामा यहाँसम्म आइपुगेको छु। के प्रभु येशूले तपाईँको पट्टी खोलिदिन्छ? खोल्दैन प्रिय। धेरैचोटि हामी आँट गर्दैनौँ। छिमेकीको हामी स्त्री माग्नु जान्छौँ र छिमेकीले गनगन गर्छ, तर पनि हामी गनगन सुन्दै ल्याउँछौँ। आँट गरेर आफै किन न 1200मा गनगन सुन्नै पर्दैन त। तपाईँ भन्नुहुन्छ मलाई पुग्दैन, त्यसो पुग्दैन भने तपाईँको मनमा वचन छैन। किनभने वचन हुनेले के भन्छ भने सब कुरा थपिनेछ, सब कुरा के अरे थपिनेछ। झगडा शान्ति छ, शान्तिको बाटो चुज गर। धार्मिकताको बाटो र अधर्मको बाटो छ, धार्मिकताको बाटो छ। लिगल र इलिगल छ, लिगल चुन। शान्ति र प्रिय अशान्तिको बाटो, शान्तिलाई चुन। लोभ र दिने कुरा छ, दिने कुरामा चुन। स्वार्थीपन छ, अरूलाई प्राथमिकता छन्, स्वार्थीपनलाई होइन अरूलाई प्राथमिकता दिने कुरा चुन। घमण्ड र नम्रता छ, नम्रतालाई चुन। किनभने बाइबलमा भन्छ नम्रले संसारलाई राज्य गर्नेछन्। नफरत र प्रेमको बाटो छ, प्रेमको बाटोलाई चुन। अनि प्रभु येशू भन्नुहुन्छ यहाँ जीवनलाई रोज। यदि तपाईँले जीवनलाई रोज्नुभयो भने नि शान्तिको बाटो, नम्रताको बाटो, वचनको बाटो, स्वच्छ हृदय लिएर हिँड्ने बाटो, ख्रिस्टलाई मन दिएर हिँड्ने बाटो, ख्रीष्टको पक्षमा भएर हिँड्ने बाटो, उहाँको वचन आधारित जिउने बाटो हिँड्यो भने तपाईँ मात्र होइन, तपाईँको आउँदो परिवार पनि, सन्तान पनि बाँच्नेछन्। आमीन। Glory to God. चोर त चोर्न, मार्न, नाश पार्न आउँछ, म त आएँ जीवन पाउन, त्यो पनि प्रशस्त जीवन दिन आएँ। प्रभु येशू चाहनुहुन्छ हामी प्रशस्त जीवन दिएको। Glory to God. मैले तपाईँलाई भने, परमेश्वरको राज्य चाहिँ सरकार हो। अनि कुनै सरकार चाहँदैन आफ्नो जनताहरू गरिब भएको। सरकार चाहनुहुन्छ आफ्नो जनताहरू समृद्धि भएको। अनि परमेश्वरको राज्यको चाहना के छ भने हामी त्यो राज्यको प्रोटोकलमा हिँडेको, हामी फल्दै फुल्दै वृद्धि भएर हामी ख्रीष्टको लागि महिमित सन्तान भएको उहाँ चाहनुहुन्छ। त्यसै कारण उहाँले भन्नुहुन्छ, तिमीहरू डाँडामा बसालेको सहर। कहाँ बसालेको अरे? डाँडामा बसालेको सहर। सबैजना डाँडामा बसालेको सहर। तर त्यो डाँडामा बसालेको सहर चाहिँ प्रिय पट्टी नखोल्दा हुँदैन, पट्टी चाहिँ खोल्नुपर्छ, तब मात्रै डाँडामा बसालेको सहर हुनुपर्छ प्रिय। प्रभु येशूलाई हामी ताली बजाउँदै महिमा दिनेछौँ। Glory to God, hallelujah.